मानव उपचारका लागि आवश्यक पर्ने रगतको अभाव नहोस् भनेर वार्षिक तालिका नै बनाएर रक्तदान कार्यक्रम आयोजना गर्दै आएको जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीले इटहरीमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। होटल तथा पर्यटन व्यवसायीहरू आबद्ध रहेको जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीले वार्षिक कार्यतालिका नै बनाएर रक्तदान कार्यक्रम आयोजना गर्ने गरेको छ। यस वर्ष पनि रक्तदान कार्यक्रमलाई निरन्तरता दिएको हो। कार्यक्रमका संयोजक जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका उपाध्यक्ष केशव गिरीले दिएको जानकारी अनुसार इटहरीमा आयोजना गरिएको रक्तदान कार्यक्रममा 55 जनाले रक्तदान गरेका छन्। जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेज बहादुर पुरीको अध्यक्षता तथा इटहरी उपमहानगरपालिकाका वडा नम्बर 6 का वडा अध्यक्ष दिवस पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको रक्तदान कार्यक्रममा नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको थियो। कार्यक्रमका प्रमुख अतिथि दिवस पोखरेलले प्रशंसा गर्दै भने जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीले समय समयमा विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छ। यो अति नै प्रशंसनीय छ। मानव उपचारका लागि आवश्यक पर्ने रगत संकलन गर्नुपर्छ। ग्रामीण क्षेत्रमा समेत सचेतना बढाएर रक्तदान कार्यक्रम आयोजना गर्नुपर्ने अहिलेको आवश्यकता हो।
आज यस रक्तदान जुन मभन्दा अगाडिका धेरै वक्ताहरूले रक्तदानको विषयमा व्याख्या गरिसक्नु भएको छ। वास्तवमा भन्नु पर्दाखेरि धेरै पुण्यको काम केही गरिरहनु पर्दैन, मन्दिरमा गएर घन्टो बजाएर मात्रै धर्म प्राप्त हुन्छ भन्ने कुराहरू छैन। यो रगतको यति महत्त्व छ, यति धेरै रक्तदान गर्दा गर्दै पनि अस्पतालको शैय्यामा हरेक बिरामीले चाहिँ रगतको लागि चाहिँ अभाव झेलिरहनु परिरहेको छ। तपाईँ हामीलाई थाहा नै छ, कतिपल्ट कल गर्नुहुन्छ, यति रक्तदान हुँदा हुँदै पनि रगत पाइएन भनेर हामीलाई फोन गरिरहनुहुन्छ। यो चिजलाई पनि अझ धेरै चाहिँ सहरतिर केन्द्रित भएको छ यस्ता खालका कार्यक्रमहरू। यो कार्यक्रमहरूलाई चाहिँ अलिकति ग्रामीण भेगमा पनि लिएर गएर अझै पनि केही भित्रतिर चाहिँ रगतदान गर्नु हुँदैन भन्ने खालका त्यस्ता खालका चाहिँ रूढिवादी परम्पराहरू पनि छन्। त्यो कुराहरूलाई चिरेर यस्ता खालका कार्यक्रमहरू अलिकति भित्र ग्रामीण भेगमा पनि हामीले लिएर जानुपर्छ। जिल्ला होटल र नगर मिलेर प्राय सामाजिक क्षेत्रमा गरिराखेको काम कहिले उहाँहरू माया घरमा गएर काम गरिराख्नु भएको हुन्छ, कहिले चाहिँ ज्येष्ठ नागरिकमा गएर काम गरिराख्नु भएको हुन्छ, कहिले चाहिँ के छ भने अनाथ आश्रममा गएर, कहिले सडकको क्षेत्रमा र कहिले विपदको क्षेत्रमा काम गरिराखेको देख्छु। र उहाँहरूलाई र हामी स्थानीय सरकारको तर्फबाट पनि उहाँहरूसँग हामीले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी जोडिएको छौँ भनेर हामी उहाँहरूसँग जोडिएर काम गरि नै राखेको छौँ।
कार्यक्रमका अध्यक्ष तेजबहादुर पुरीले आफूहरूले विभिन्न खाले सामाजिक कार्य गर्दै आएको र पर्यटकीय गतिविधि बढाउनका लागि पनि समन्वय र सहकार्य गर्दै आएको विषयमा जानकारी दिँदै भने,
हामीले एक थोपा रगत दिएर कसैको जीवन बच्छ भने हामी त्यसको लागि रगत दिनुपर्छ भन्ने उद्देश्यका सामाजिक सेवा पनि गर्दै आउने संस्था हाम्रो जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरी हाम्रो सेवामूलक संस्था हो, गैर नाफामुखी संस्था हो। त्यसैले गर्दा हामीले विभिन्न सामाजिक कार्यहरू गर्दैछौँ। हामीले क्यान्सर पीडितलाई सहयोग गरिरहेका छौँ, अनाथ आश्रममा पनि सहयोग गरिरहेका छौँ, यस्तै कार्यक्रमहरू गरिरहेका छौँ। अहिले समग्र हाम्रा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीलाई, पुरै सुनसरीलाई हामीले पर्यटनमय बनाउने हिसाबले इनरुवा, कोशी पुल, भरा क्षेत्र, कालाबन्जर, रामधुनीमा हामीले गएर सदस्यता विस्तार गरेका छौँ।
रक्तदान कार्यक्रममा कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082 का सहसंयोजक कृष्ण शाह, होटल व्यवसायी संघ कोशी प्रदेशका पूर्व उपाध्यक्ष मणिन्द्र बहादुर कटवाल, धनकुटा इटहरी सम्पर्क समाजका अध्यक्ष देशबन्धु कार्की, होटल तथा लज व्यवसायी समिति इटहरीका अध्यक्ष उमानाथ दाहाल, होटल व्यवसायी संघ इटहरीका सचिव प्रेम राज गिरी, धरान होटल व्यवसायी संघका सचिव रविन अधिकारी, भेरेटार होटल एन्ड एसोसिएसनका सचिव रमेश श्रेष्ठ लगायतको आतिथ्यता रहेको थियो।